विगत 25 वर्षदेखि कृषिलाई व्यावसायिक पेसा बनाउँदै अहोरात्र कृषि कर्ममा लाग्ने एक मेहनती कृषक टंक पर्साद गौतमले यसरी लटरम्म मेवा फलाउनु भएको छ। कृषि कर्ममा लागेको 25 वर्षको दौरानमा उहाँले धेरै थरीका फलफुल लगायत अन्य खेतीमा पनि हात हाल्नु भएको छ र सफल पनि हुनुभएको छ। अझ भनौँ, नेपालमै बसेर कृषि पेसा गर्यो भने सफल मान्छे हुन सकिन्छ भन्ने एक दर्बिलो उदाहरण हुनुहुन्छ उहाँ। विगतका दिनमा धेरै प्रकारका तरकारी, फलफुल तथा अन्य खेतीबाट अनुभव लिँदै आउनुभएका उहाँले मेवा खेती भने पहिलो पटक सुरु गर्नुभएको हो।
25 वर्षदेखि खेती गरिरहेको छु। यसपालि चाहिँ यो मेवा परीक्षणको लागि लगाएको। यो बोट चाहिँ यो अलि ठुलो फलेको बोट चाहिँ वैशाख 10 गते रोपिएको बिरुवाहरू हो।
मेवा खास उष्ण प्रदेशीय फल हो। यो फललाई गरम र सापेक्षिक आर्द्रता भएको वातावरण उपयुक्त हुने गर्दछ। त्यसै कारणले नेपालका सबै स्थानमा मेवा खेती गर्ने सम्भावना शून्य हुन्छ। अझ यो ताइवानी रेड लेडी जातको फल भएका कारणले चितवनको हावापानीमा कुन समयमा रोप्दा उचित प्रतिफल पाउन सकिन्छ भनेर परीक्षण स्वरूप यो फलको खेती गरेको कृषक टंक पर्साद गौतम बताउनुहुन्छ।
अब यो चाहिँ हाम्रो यहाँको चाहिँ सिचुएसनमा, यहाँको चाहिँ तापक्रममा, यहाँको हावापानीमा कुन चाहिँ टाइममा रोप्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर मैले अहिले परीक्षण गरिराखेको छु। मेरो करिब यो 35 कट्ठाको यो एउटा फिल्डमा यहाँ टाइम टाइम गरेर लगाउँदैछु र अहिले अब फेरि एक हप्ताभित्र सार्ने अरू बिरुवा नर्सरी पनि तयार भएको छ। अब यो नेपालमा मेवा चाहिँ एकदमै मान्छेको स्वास्थ्यको लागि राम्रो फलफुल हो।
हो, मेवा स्वास्थ्यका लागि अति उपयोगी फल हो, तर यो फल बाहिरी मुलुकबाट भित्रिने हुँदा यसमा विषादीको मात्रा बढिरहेको छ, जसका कारण मानव शरीरको लागि अमृत हुने यो फल विषको रूपमा परिणत हुने सम्भावना पनि उत्तिकै बढेको छ। यसकारण पनि आम मानिसलाई स्वस्थ बनाउनका लागि अर्गानिक फलफुलको आवश्यकता रहेको भन्दै बोटबाट नै पाकेपछि मात्र मेवालाई टिपेर बजारमा पुर्याउने बताउनुहुन्छ टंक पर्साद गौतम।
यो मेवा खेती गर्न लागेको चाहिँ मैले वैशाख 10 गते भनेपछि अहिले लगभग 5 महिनाको बिरुवाहरू भयो। यो ठुलो सरेको चाहिँ यो मसिनो बिरुवा चाहिँ अलिकति मरेर पछि रोपेको, यो अलि कमको हो। यो बिचबिचमा भएको ठुलो फलेको चाहिँ 5 महिना भयो। यो 6 महिना पुरा पुगेपछि चाहिँ यसको पाक्न सुरु हुन्छ। अब लगभग 1 महिनाको अन्तरालपछि मेरो चाहिँ यो ठुलो फलेको बोटहरू चाहिँ टिप्न लागेको हुन्छ। अब यो भर्खर नयाँ हो, मेरो चाहिँ परीक्षण पनि हो। अब अलि पठाउने बेला भएको छैन, यो बोटमै पाक्न थालेपछि मात्रै पठाउनु पर्छ।
अझ आयुर्वेदमा मेवालाई विभिन्न असाध्य रोगलाई दूर गर्ने औषधिको रूपमा लिइने गरिएको छ। यसको सेवनले पाचन सम्बन्धी जटिलता अन्त्य गर्ने, कमलपित्त, हर्निया जस्ता रोगको जोखिमलाई न्यूनीकरण गर्नुका साथै प्रजनन क्षमताको वृद्धि गर्ने बताइन्छ भने यो मुटु रोगी र कोलेस्ट्रोलका बिरामीका लागि समेत उपयुक्त रहेको पाइन्छ। तर पछिल्लो समय यस्ता उपयोगी फलहरूमा उच्चतम रूपमा भएको विषादीको प्रयोगले मानिसको स्वास्थ्यमा फाइदा होइन, घाटा भइरहेको छ, जसका लागि खेती गर्ने किसान र सरकारले यसतर्फ ध्यान दिनु जरुरी रहेको धारणा राख्नुहुन्छ टंक पर्साद गौतम।
किनभने यो रासायनिक विषादी हालेको रासायनिक चिजहरू खाँदा हाम्रो स्वास्थ्य एकदमै खराब भइरहेछ। सर्वसाधारण जनताको यो सरकारले पनि सचेत भएर यसलाई चाहिँ जैविक खेतीतिर चाहिँ उत्प्रेरणा गरेर जति पनि इन्डियाबाट चाहिँ अनावश्यक बिना चाहिँ नाममा आइराखेका घातक रासायनिक विषादीहरू पनि रोक्नुपर्ने एकदमै टड्कारो आवश्यकता छ। बाहिर चाहिँ खोलमा चाहिँ भिटामिनको नाम लेखेर तर भित्र चाहिँ एकदमै हानिकारक चाहिँ एकदमै स्वास्थ्यको लागि प्रतिकूल हुने औषधिहरू अहिले 2 नम्बरी बाटोबाट आइरहेछ। यो सरकारले पनि स्वीकृति दिँदाखेरि एकदमै परीक्षण गरेर एकदम चाहिँ बजारबाट चाहिँ अनुगमन गरेर त्यो एकदमै गर्नुपर्ने एकदमै टड्कारो आवश्यकता छ।
कोत्रे रोग, पात बटारिने रोग, पात डडुवा रोग तथा अन्य विभिन्न भाइरल तथा ढुसीजन्य रोगहरू मेवामा अत्याधिक लाग्ने केही रोगहरू हुन्। कोत्रे रोगको व्यवस्थापन तातो पानीबाट तथा ढुसीनाशक विषादीको प्रयोगबाट गर्न सकिन्छ।
पात बटारिने रोगको व्यवस्थापनका लागि मोनोक्रोटोफोस विषादीको प्रयोग उपयुक्त हुन्छ भने पात बटारिने रोगको व्यवस्थापनका लागि मोनोक्रोटोफोस विषादीको प्रयोग उपयुक्त हुन्छ भने पात डडुवा रोगको व्यवस्थापनका लागि बेभिस्टिन विषादीको प्रयोगद्वारा गर्न सकिन्छ। निकै गुणकारी फल मेवाको नेपाली बजारमा दिन प्रतिदिन माग बढ्दो छ, तर माग अनुसार व्यावसायिक खेती हुन नसक्दा बढ्दो बजार मागलाई अहिलेको उत्पादनले धान्न सक्ने अवस्था छैन। नेपालमा व्यावसायिक मेवा खेतीको प्रचुर सम्भावना छ, तर लगानी निकै कम छ। फलस्वरूप मेवा खेती फस्टाउन सकेको छैन। यसकारण मेवामा लगानी बढाई आत्मनिर्भर हुनु आजको आवश्यकता हो।